Subscribe now and press the bell icon. Never miss an update.
Shri Hari ओम नमः शिवाय। ज्ञानबाणी पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि हजुरहरूका समक्षमा म उपस्थित भइसकेको छु 2076 साल चैत्र महिनाको मासिक राशिफल लिएर। यो महिनामा हाम्रो भाग्य वृद्धि हुन सक्ने दिनहरू कुन कुन दिन रहेका छन्, शुभ दिनहरू, यानि कि यस दिनमा हामीले हाम्रो जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू किन्न सक्दछौँ अनि नबनेका कामहरू यस दिनमा हामीले प्रयास गर्यौँ भने बन्न सक्दछ। ती शुभ दिनहरूमा हामीले नयाँ ठाउँको यात्रा गर्न सक्दछौँ, हैन, नयाँ कामको थालनी गर्न सक्दछौँ, व्यापार बिजनेस आदिमा हात अगाडि बढाउन सक्दछौँ। कुनै पनि शुभ कामहरू हामीले त्यस दिनमा गर्न सक्दछौँ र हाम्रो भाग्य वृद्धि पनि हुन सक्दछ। त्यसको जानकारी म दिनेछु, ती शुभ दिनहरूको जानकारी। अनि सबै राशिलाई सबै क्षेत्र नराम्रो पनि हुँदैन र सबै क्षेत्र राम्रो पनि हुँदैन। अब ती नराम्रा क्षेत्रहरूलाई राम्रो बनाउनका लागि कुन भगवानको हामीले उपासना गर्दा राम्रो हुन्छ, यो महिनामा आफ्नो राशि अनुसार कुन मन्त्र जपे राम्रो हुन्छ, कुन रङलाई हामीले ज्यादा प्रयोग गरे राम्रो हुन्छ, कुन दिशामा हामीले गएर काम गरे हामीलाई यो महिनामा सबैभन्दा राम्रो हुन्छ अनि शुभ अङ्क कुन हुन्छ, सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई दिनेछु। शिक्षा क्षेत्र भयो, राजनीतिक क्षेत्र भयो, सामाजिक क्षेत्र भयो, वैदेशिक क्षेत्र भयो, प्रेमका क्षेत्रहरू भए, वैवाहिक जीवनका क्षेत्रहरू भए, सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई दिनेछु राशिफलका माध्यमबाट। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ज्ञानबाट पुण्य मिल्छ, सेयर हजुरहरूले धेरैभन्दा धेरै गर्न नभुल्नुहोला अनि हजुरहरूले लाइक पनि गर्न नछुटाउनुहोला। अब आउनुहोस् हामी राशिफलतर्फ अगाडि बढौँ। सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि।
मेष राशि हुने जातकहरूका लागि यो चैत्रको महिना कस्तो रहनेछ त, आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट 12औं भावमा द्वादश घरमा वैदेशिक घरमा रहेको देखिन्छ। द्रव्य नाश भन्ने फल सूर्यले दिन्छ। सन्तानका क्षेत्रमा अथवा आफूभन्दा अग्रज व्यक्तिका स्वास्थ्यका क्षेत्रमा अथवा कुनै पनि कार्य क्षेत्रमा धन लगाउनु पर्ने हुन सक्दछ। पठन पाठनका क्रममा विद्यार्थीवर्गले विदेश यात्रा गर्न सक्ने सम्भावना अथवा अन्यले पनि वैदेशिक कामहरू बनिरहेको छैन भने ती कामहरू बन्न सक्ने सम्भावना रहेको छ। त्यसैले प्रोसेसलाई अगाडि बढाउनु राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ रहनेछ, किनकि सातौं भावको मालिक लग्नमा बसेर आफ्नै घरमा दृष्टि दिनेछ भने फेरि 15 गतेबाट उता धनभावमा प्रवेश गर्ने देखिन्छ। कुटुम्बका घरमा प्रवेश गर्ने देखिन्छ। बाणीका घरमा बोली मिठो हुनेछ र तपाईँका कटुतापनहरू हटेर जानेछन् भन्ने खालको स्थिति रहेको छ। कुटुम्बसँगको सम्बन्ध बिग्रिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। मनोरञ्जनका क्षेत्रमा धन खर्च हुन सक्ने अवस्था रहेको छ। सोचेको काम ढिलै भए पनि बन्न सक्छ। हाँकेका ताकेका कामहरूलाई अलिकति ढिलो ढिलै तरिकाले भए पनि अगाडि बढाउन सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। राजनीतिमा भने अर्काले आफूलाई फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ। शत्रु पक्षबाट राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा थोरै जोगिनुपर्ने अवस्था चाहिँ रहेको छ। अन्य क्षेत्रमा रहनेहरूका लागि भने शत्रु परास्त हुनेछन्। शत्रुलाई दबाउँदै आफू अगाडि बढ्न सकिन्छ, पराक्रममा वृद्धि हुन्छ भन्ने खालको स्थिति रहेको छ। र धन लाभको महिना पनि हो यो भने खर्चको महिना पनि हो यो। अलिकति धन लाभ पनि हुन्छ भने आफ्नै क्षेत्रमा पनि धन निवेश गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ भने 23 गतेबाट उता चाहिँ शैक्षिक क्षेत्रमा विद्यार्थीले ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि देखिन्छ। कलाकारिताका क्षेत्रमा राम्रो महिना रहेको छ यो महिना। अनि अलिकति खर्चको मात्रामा चाहिँ सूर्यले थोरै वृद्धि गराउन सक्ने, पितासँगको सम्बन्धमा थोरै चिसापनहरू ल्याउन सक्ने सम्भावना रहन्छ। अनि धातुका सामान, कुनै पनि धातुहरूका सामानहरू तपाईँले किन्दै हुनुहुन्छ अथवा त्यसको प्रयोग गर्दै हुनुहुन्छ, बिक्रीबट्टा गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ अलिकति पूर्ण फाइदा नहुन सक्दछ भने अलिकति विदेशमा बसेर काम गर्नेहरूका लागि कामको चाप बढ्न सक्ने सम्भावना हो अनि लाभ पनि बढ्न सक्ने सम्भावना रहेको छ। राशि स्वामी मङ्गल नवम भावमा रहिरहेको अवस्था हो। डर र त्रासले अलिकति सताउन सक्दछ। सरकारी मुद्दा मामिलामा खट्नेले पूर्ण लाभ नपाउन सक्ने अवस्थाहरू देखिएको छ। घर जग्गा बिक्रीबट्टा आदि हुन सक्ने सम्भावना हो। घर जग्गा बिक्रीबट्टाबाट केही लाभ आफूले लिन सकिन्छ। दाजुभाइसँगको सम्बन्धलाई सुधार बनाउन सक्ने सम्भावना बोकेको महिना रहेको छ।
कामहरूमा हिम्मत बढ्नेछ। प्रेम सामान्य रूपमा तपाईको रहनेछ प्रेम सम्बन्ध र आफू अलिकति मर्यादित रहे पूर्ण खटपटको स्थिति पनि रहँदैन भन्ने खालको हो। अलिकति इच्छा शक्तिहरू ज्यादा बढ्न सक्दछ, यौन इच्छा पनि बढ्न सक्ने सम्भावना रहेको छ। घरायसी सुख सुविधाका सामानहरूमा थोरै खर्च हुन सक्ने सम्भावना बोकेको महिना पनि रहेको छ यो महिना। धर्म कर्मप्रति आस्था जगाउनु पर्ने महिना रहेको छ। त्यो भयो भने आफ्ना नकारात्मक क्षेत्रहरू चाहिँ तपाईका लागि सकारात्मक बन्न सक्दछ। यो महिनामा भाग्योदयका दिनहरू कुन कुन रहेका छन् अथवा नबनेका कामहरूलाई बनाउन सक्ने दिनहरू कुन कुन रहेका छन्, नयाँ ठाउँका यात्राहरू गर्न सक्ने दिनहरू भने तपाईको 1 गते राम्रो रहेको छ, 6 गतेदेखि 8 गते राम्रो रहेको छ, 10 गते राम्रो रहेको छ, 14 गते, 15 गते, 17 गतेदेखि 20 गते र 24 गतेदेखि 28 गते यी दिनहरूमा चाहिँ आफूले कुनै पनि नयाँ कामहरूलाई गर्न सकिन्छ, नयाँ ठाउँको यात्रा गर्न सकिन्छ। यो महिनामा शुभ अङ्क तपाईको 2 अङ्क रहनेछ। शुभ रङ भनेको पहेँलो पहेँलो अथवा क्रिम कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा। दक्षिण दिशातिर फर्केर गरेका कामले तपाईलाई लाभ दिन्छ। इष्ट देवता माता लक्ष्मी। यो महिनामा लक्ष्मीको मन्त्र तपाईले ओम श्री गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट बिहान बिहान प्रातःकालमा जप्ने गर्नुहोला र काममा कुनै पनि यात्रामा अगाडि बढ्नुहोला।
टरस वृष राशि।
वृष राशि यदि तपाईहरूको हो भने यो महिना कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट लाभ स्थानमा रहिरहेको अवस्था देखिन्छ। यो महिनामा आय स्रोत अलिकति बढ्छ कि भन्ने खालको हो। कुनै पनि सरकारी कामकाजहरू अड्किरहेको थियो भने ती कामकाजहरू बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। मुद्दा मामिला आदिमा आफ्नो जित हुन्छ भने पैतृक धन सम्पत्ति आदिको राम्रो उपयोग गर्न सकिन्छ। कतै जागिर प्राप्तिका लागि तपाईँ दौडधुप लगाइराख्नु भएको छ भने अलिकति प्रयास गर्नुहोला, भाग्यले साथ दिएको अवस्था छ, जागिरहरू प्राप्ति हुन सक्दछ। सम्बन्ध परिवारसँगको राम्रो रहन सक्ने महिना रहेको छ यो भने कुनै पनि राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा पनि आफ्नो वर्चस्व रहन सक्ने महिना रहेको छ। नयाँ नयाँ योजनाहरू अगाडि सार्न सक्नुहुन्छ, मन प्रफुल्ल रहनेछ भने हाँकेका ताकेका कामहरू पनि तपाईको यो महिनामा पुरा हुन सक्ने रहेको छ। अनि सन्तानका पक्षबाट पनि आफ्नो कार्यक्षेत्रमा सर सघाउ हुन सक्ने सम्भावना बोकेको महिना हो भने सन्तानको प्रगतिले पनि तपाईको मन आनन्द रहन सक्दछ। सन्तानका क्षेत्रमा केही धन निवेश गर्नु परे तापनि पूर्ण घाटा हुँदैन। अनि केही वैदेशिक योगहरू पनि बनिरहेको अवस्था हो। अप्रत्याशित ढङ्गले आय स्रोत तपाईको वैदेशिक क्षेत्रबाट पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। विदेश जान चाहनेहरूका लागि पनि अत्यन्त राम्रो महिना रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूले पनि सन्तुष्ट प्राप्त गर्न सक्ने महिना रहेको छ। तपाईको पत्नीको घरको मालिक चाहिँ मंगल अष्टम भावमा गएर बसिरहेको अवस्था देखिन्छ। अलिकति थोरै डर त्रास चाहिँ रहन सक्दछ। पत्नीका माध्यमबाट केही धन खर्च चाहिँ हुन सक्छ, तर पनि पूर्ण डराउनु पर्ने समय चाहिँ छैन। अलिकति दाजुभाइसँगको सम्बन्ध केही बिग्रिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु तपाईका लागि राम्रो हुन्छ। स्वतन्त्र भएर अगाडि बढ्न सकिन्छ। घमण्डपन आदिलाई त्याग्दै आफूले नियम र अनुशासनलाई चाहिँ पूर्ण पालना गरेर अगाडि बढ्नुपर्ने महिना रहेको छ। शैक्षिक क्षेत्रमा विद्यार्थीवर्गका लागि राम्रो र फाउन्डरहरूका लागि पनि राम्रो महिना रहेको छ। लेखन सम्पादन आदिका कार्यहरूमा आफूलाई लाभ मिल्छ। ऋण धन आदि को क्षेत्रमा पनि आफू मजबुत बनिन्छ। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि राम्रो महिना हो। अलिकति शुभ दिन हेरेर, शुभ बार बेला हेरेर कुनै पनि नयाँ काम गर्नुहोला, तपाईँको लागि राम्रो रहेको छ। यन्त्र तन्त्र मन्त्र आदि साधनाका लागि पनि यो महिना तपाईँको राम्रो मान्न सकिन्छ भने शत्रुहरू परास्त हुनेछन्। शत्रुहरूलाई कुल्चिँदै आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको महिना हो यो महिना। प्रेम सम्बन्ध तपाईँका लागि अत्यन्त बलियो रहेको छ। मोडलिङ क्षेत्रमा रहनेहरूका लागि, कलाकारिता गर्नेहरूका लागि अत्यन्त राम्रो महिना रहेको छ। कतै तीर्थाटन आदिको योग पनि रहेको छ। लामो दूरीका यात्राहरू, छोटा दूरीका यात्राहरू पनि हुन सक्ने सम्भावना, घर जग्गा जमिन आदिका क्षेत्रहरूबाट पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावना चाहिँ यो महिना रहेको छ।
तपाईको राशि स्वामी शुक्र चाहिँ वैदेशिक घरमा द्वादश घरमा गएर बसिरहेको अवस्था र द्वादश स्थाने धन गमह भन्ने फल दिइरहेको अवस्था देखिन्छ। 15 गतेसम्म त्यसबाट फेरि उता आफ्नै राशिमा आउने र शत्रु क्षय भन्ने फल दिने देखिन्छ। यसले गर्दाखेरि पनि यो महिना तपाईको अत्यन्त राम्रो मान्न सकिन्छ। कुनै पनि पर्यटन विभागमा तपाई काम गरिराख्नु भएको छ भने त्यस क्षेत्रमा पनि आफूलाई राम्रो हुन्छ। अनि होटल व्यवसाय गरेर बस्नेहरूका लागि पनि पूर्ण घाटाको समय छैन। खेलकुदका क्षेत्रमा खट्नेहरूले पनि लाभ प्राप्त गर्न सक्ने समय हो। प्राय प्राय तपाईलाई यो महिनामा सबै ग्रहहरूले साथ दिएको अवस्था चाहिँ छ। कर्म आफूले गर्नुपर्ने हुन्छ। आफ्नो नेत्र विकारहरू थिए भने ती पनि समाधान भएर जान्छ र आफूलाई राम्रो हुन्छ भन्ने खालको महिना हो। शक्तिको सदुपयोग हुन सक्छ। अब यो महिनामा तपाईको भाग्य उदय हुन सक्ने अथवा नयाँ काम गर्न सक्ने दिनहरू, नयाँ यात्रा गर्न सक्ने दिनहरू चाहिँ कुन कुन रहेको छ त? आफ्नो जीवन उपयोगी कुनै पनि वस्तुहरू किन्दै हुनुहुन्छ भने 3 गते राम्रो रहेको छ। 3 गते पछाडि 9 देखि 12 गतेसम्म राम्रो रहेको छ। 16 गतेदेखि 21 गतेसम्म र 25 गतेदेखि 28 गतेसम्म यी दिनहरू चाहिँ तपाईलाई अत्यन्त शुभ फलदायी दिन रहेका छन्। कर्म गर्नुहोला, लाभ प्राप्ति अवश्य पनि हुन्छ। शुभ अङ्क यो महिनामा 9 अङ्क रहेको छ। अशुभ क्षेत्रहरूलाई सुधार गर्नका लागि र तपाईको भाग्यमा अझै वृद्धि गर्नका लागि तपाईले घिउ कलरको कपडालाई लाउनुहोला अथवा पहेँलो पहेँलो कपडालाई युज गर्नुहोला। अनि पूर्व दिशा तपाईका लागि यो महिना राम्रो हुन्छ भने इष्ट देवता माता पार्वती, पार्वती देवीको मन्त्र ओम उमादेव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै प्रातःकालमा तपाई कार्यमा अगाडि निक्लिनुहोला, यात्रामा अगाडि निक्लिनुहोला।
जेमिनाई, मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि यो महिना कस्तो रहन्छ? चैत्रको महिना तपाईको आफ्नो राशिबाट सूर्य दशम घरमा रहिरहेको अवस्था, कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। कर्म प्राप्ति तपाईलाई अवश्य पनि हुन्छ। आफूले पूर्ण हार खानु पर्दैन। कर्मक्षेत्र बलियो रहेको छ, पराक्रम बढ्छ, आँट हिम्मत बढ्छ यो महिनामा र हाँकेका ताकेका कामहरू पनि पुरा गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। दशम स्थानीय कार्य सिद्धि अवश्य पनि सूर्य देवताले फल दिइरहेको अवस्था हो। सरकारी पद ओहदामा रहेर सेवा प्रवाह गर्नेहरूले सेवा प्रवाह गर्न सक्ने र सेवा लिनेहरूले पनि सेवा लिन सक्ने सम्भावना बोकेको महिना रहेको छ। मुद्दा मामिला आदिमा आफ्नो जित हुन्छ अनि आफूले थोरै प्रयास गर्नुपर्छ। प्रशासनिक सेवा सुविधाहरू पनि प्राप्त गर्न सकिन्छ भन्ने खालको महिना हो। कुनै पनि किराना पसल तपाईले चलाइराख्नु भएको छ, तेल ग्यास आदिको व्यापार हो तपाईको भने अवश्य पनि यो महिनामा आफूले लाभ लिन सकिन्छ र नयाँ लगानी पनि गर्न सकिन्छ भन्ने खालको महिना हो। तपाईले शुभ दिन हेरेर, शुभ बार बेला हेरेर नयाँ लगानी गर्नुहोला, अवश्य पनि तपाईका लागि घाटा भने हुँदैन। धर्म कर्मप्रति तपाईको आस्था जाग्ने महिना रहेको छ। पिताको काममा तपाईले सघाउन सक्नुहुन्छ। पितासँग भएका वैचारिक मत भिन्नताहरू चाहिँ हटेर जान्छ र सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको महिना यो महिना रहेको छ। शक्तिको सदुपयोग हुन्छ। दुर्गम स्थान आदिको भ्रमण चाहिँ हुन सक्ने सम्भावना पनि हो। राज्यको केही आश्रय लिन जाँदै हुनुहुन्छ, सरकारी कामहरू तपाईको बनेका छैनन् अथवा जागिर प्राप्तिका लागि, सरकारी जागिरका लागि तपाई ट्राई गर्दै हुनुहुन्छ भने यो महिना तपाईका लागि राम्रो रहेको छ। वाणीमा पनि निखारता आउनेछ, बोलेर कामहरू बनाउन सक्ने महिना रहेको छ। आफ्नो शरीरमा भएका रोग व्याधिहरू पनि केही कमी भएको महसुस तपाईले गर्नुहुनेछ। आफूलाई यो महिनामा केही राता वस्तुले पनि फाल्न सक्ने महिना चाहिँ रहेको छ। तपाईको राशि स्वामी भनेको बुध हुन्छ। बुध नवम भावमा बसिरहेको अवस्था हो र बुध 23 गतेबाट फेरि दशम भावमा प्रवेश गर्नेछ। त्यसैले दशम स्थाने सुखम भन्ने फल बुधले पनि दिने भएका कारणले गर्दा तपाई फाउन्डर हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा तपाईको लगानी छ भने तपाईले अवश्य पनि लाभ लिनुहुन्छ। ब्याङ्किङ कारोबारहरू तपाईका अड्केका छन् अथवा ब्याङ्कमा तपाईले लोन लिन जाँदै हुनुहुन्छ अथवा कसैलाई ऋण दिनुभएको छ, ती ऋणहरू उठेका छैनन् भने तपाईले अवश्य पनि लाभ लिन सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। आकस्मिक लाभ हुन सक्ने सम्भावना बोकेको यो महिना रहेको छ। तपाई लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ अथवा पत्रकारिता तपाई गर्नुहुन्छ भने पनि यो महिना तपाईका लागि अति नै लाभदायक महिना मान्न सकिन्छ। अनि ड्राइभिङ क्षेत्रमा रहनेहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने महिना हो। विद्या बुद्धिमा विकास हुन सक्ने महिना रहेको छ। शुक्र तपाईको आफ्नो राशिबाट 11औं भावमा रहने देखिन्छ। 15 गतेसम्म धन वृद्धि लाभस्थाने धनवृद्धि भन्ने फल दिइरहेको अवस्था देखिन्छ। त्यसैले पनि अवश्य वैदेशिक क्षेत्रमा तपाईँ हुँदै हुनुहुन्छ भने लाभ लिने महिना हो भने सन्तानका पक्षबाट पनि आफूलाई घाटा हुँदैन। विद्याका क्षेत्रमा केही वैदेशिक योगहरू बनिरहेको अवस्था देखिन्छ। अनि पञ्चम घरको मालिक र द्वादश घरको मालिक शुक्र चाहिँ लाभस्थानमा बसेको छ। त्यसैले तपाईँ विद्याका लागि अथवा पढ्नका लागि विदेश जाने ट्राईमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले बनाएका योजनाहरूलाई अगाडि बढाउनुहोला, कामहरू सफल हुन्छ भन्ने खालको महिना रहेको छ। 12 गतेबाट उता शुक्र 12औं भावमा रहेर धनागम भन्ने फल दिनेछ। विदेशमा काम गर्नेहरूका लागि सन्तुष्ट प्राप्तिको महिना रहेको छ। मोडलिङ क्षेत्रमा रहनेहरूका लागि आभूषण तपाईँले किन्दै हुनुहुन्छ अथवा जीवन उपयोगी कुनै पनि चिजवस्तु किन्दै हुनुहुन्छ भने शुभ दिन हेरेर किन्नुहोला, तपाईँलाई आत्मसन्तोष अवश्य पनि प्राप्ति हुन्छ भन्ने खालको महिना हो। दाजुभाइसँग पनि तपाईँको सम्बन्ध राम्रो हुन्छ। यो महिनामा पत्नीसँगको सम्बन्ध अथवा पतिसँगको सम्बन्ध पनि तपाईँका लागि पूर्ण खराब चाहिँ हुँदैन। सबै क्षेत्र प्राय प्राय तपाईँका लागि राम्रो नै छ। अलिकति थोरै नयाँ लगानी गर्दै गर्दाखेरि चाहिँ अग्रज व्यक्तिहरूको सल्लाह तपाईँले लिनुपर्छ। घर परिवारमा थोरै सल्लाह चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। न अलिकति भुलक्कड बानीले सताउन सक्छ। मन थोरै चञ्चल भएर इधर उधर हिँड्न मन लाग्ने स्थितिहरू चाहिँ अलिकति ज्यादा हुन सक्छ। एकोहोरोपनले चाहिँ तपाईँलाई सताउन सक्ने सम्भावना पनि रहन्छ। यो चाहिँ तपाईँलाई केही मङ्गलले दिन सक्ने सम्भावना पनि रहेको छ। अलिकति पापमतीतर्फ मन आकर्षण हुने, अलिकति यौन चाहनाहरू ज्यादा हुन सक्ने सम्भावना पनि रहन्छ। यो महिनामा तपाईँका लागि शुभ दिनहरू कुन कुन रहेका छन् त शुभ काम गर्नका लागि भने 2 गते रहेको छ, 4 गते, 5 गते रहेको छ, 11 गतेदेखि 15 गतेसम्म रहेको छ भने 18 गतेदेखि 24 गतेसम्म, 29 गते र 30 गते यी दिनहरूमा चाहिँ तपाईँले कुनै पनि जीवन उपयोगी कामहरू बनेका छैनन् भने बनाउने प्रयास गर्नुहोला। राम्रो दिन यी दिनहरू रहेका छन्। शुभ अङ्क तपाईँका लागि यो महिनामा 4 अङ्क रहन्छ। शुभ रङ भनेको ध्वासे रङ रहन्छ। तपाईँले ध्वासे रङलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा त्यस्ता खालका कपडाहरू तपाईँले लाउन सक्नुहुन्छ। पुरा कालो कालो पनि होइन, अलिकति ध्वासे रङ भनेको सेतो सेतो अथवा कालो कालो रङको लाउन सक्नुहुन्छ। शुभ दिशा उत्तर दिशा हुन्छ। इष्ट देवता चित्रगुप्त। चित्रगुप्तको मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई प्रातःकालमा बिहान बिहान 19 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, तपाईँलाई अवश्य पनि लाभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि यदि तपाईहरूको हो भने यो चैत्रको महिना तपाईहरूका लागि कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। कुन कुन क्षेत्र राम्रो रहन्छ, कुन कुन क्षेत्रमा थोरै सावधान हामी रहनुपर्छ। सूर्य तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहिरहेको अवस्था देखिन्छ। भाग्य भावमा, भाग्य भावे कान्ति क्षय भन्ने फल सूर्यले दिनेछ, तर पूर्ण डराउनु पर्ने समय छैन। विपरीत राजयोग पनि बनिरहेको अवस्था छ यो महिनामा तपाईलाई। 12औं भावको मालिक अष्टम स्थानमा बसिरहेको छ। तपाईहरूलाई बुधले भने राम्रो फल दिइरहेको अवस्था हो भने शुक्रले पनि लाभस्थानमा महिनाको अन्त्यतर्फ प्रवेश गरेर अवश्य पनि राम्रो फल दिइरहेको अवस्था देखिन्छ। वैदेशिक कामकाजहरू तपाईँको अड्किरहेको छ भने यो महिनामा थोरै प्रयास गर्नुहोला, बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। मेहनती बनिन्छ यो महिनामा भन्ने खालको रहेको छ। अनि अलिकति सरकारी मामलामा चाहिँ आफूलाई घाटा हुन सक्ने सम्भावना रहन्छ। तपाईँ सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने पूर्ण सेवा प्रवाह गर्न सकिँदैन कि, अथवा तपाईँ सरकारी कुनै पनि मामलाहरूमा अल्झिराख्नु भएको छ भने त्यहाँ आफूलाई पूर्ण अरूले सहयोग नगर्लान् कि भन्ने स्थिति चाहिँ रहन सक्छ। अरू क्षेत्र तपाईँ कुनै व्यापारका क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि अलिकति दौडधुप चाहिँ गर्नुपर्छ। यो महिनामा पूर्ण फाइदाको योग चाहिँ नरहला, तर पूर्ण घाटा पनि हुँदैन, सामान्य स्थिति नै रहन्छ। शत्रु पक्ष कमजोर रहनेछन्। मुद्दा मामिला आदिका क्षेत्रमा आफ्नो जित हुन्छ। मङ्गल तपाईँको शत्रुका घरमा बसिरहेको अवस्था देखिन्छ, केन्द्रको मालिक। अब यो महिनामा चाहिँ तपाईँ को कोहीसँग वाद विवाद परिरहेको खण्डमा अलिकति थोरै सतर्क पनि रहनुपर्ने स्थिति रहन्छ, किनकि बाणीको घरको मालिक सूर्य चाहिँ नवम भावमा बसिरहेको अवस्था पनि देखिन्छ। कुटुम्बसँगको सम्बन्धमा चाहिँ अलिकति चिडचिडेपना बढ्न सक्ने सम्भावना रहन्छ अथवा उनीहरूको कार्यक्षेत्रमा आफूले धन खर्च गर्नुपर्ने स्थिति पनि आउन सक्दछ। दाजुभाइ आदिसँग तपाईको सम्बन्धहरू चिडिएका थिए भने सुधार गर्न तपाईँ चाहनुहुन्छ भने यो महिनामा कदम चालेको राम्रो हुन्छ। शुभ दिनमा नयाँ कामको सुरुवात गर्नुहोला। यो महिनामा तपाईलाई घाटा चाहिँ पटक्कै हुँदैन। शुभ दिनमा शुभ बार बेला हेरेर गर्नुहोला। आफ्नो जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू किन्न सक्ने सम्भावना बोकेको महिना पनि रहेको छ। धनको मामलामा आय क्षेत्र तपाईको बलियो रहेको छ। यो महिनामा आय क्षेत्र पनि रहेको छ भने सन्तानका क्षेत्रमा केही धन खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्या बुद्धिमा आफू अलिकति ज्यादा मेहनत गर्नुपर्ने महिना पनि रहेको छ यो महिना। तर तपाईँ कुनै पनि कृषि व्यवसाय आदिमा हुनुहुन्छ भने र कुनै पनि घर जग्गा जमिन आदि किनबेचको काममा खटिराख्नु भएको छ भने तपाईँलाई लाभ अवश्य पनि हुन्छ भन्ने देखिन्छ। अनि जलीय पदार्थहरूबाट पनि केही आफूलाई लाभ मिल्न सक्ने महिना चाहिँ रहेको छ। मोडलिङ क्षेत्रमा रहनेहरूले, कलाकारिता क्षेत्रमा रहनेहरूले अवश्य पनि लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। दुर्गम स्थानको भ्रमण हुन सक्छ, अलिकति कठिन भ्रमण हुन सक्ने सम्भावना पनि रहेको छ। धर्म कर्मप्रति आस्था जाग्छ, शक्तिको थोरै दुरुपयोग हुन सक्ने सम्भावना पनि रहेको छ। राज्यको आश्रय पूर्ण प्राप्त गर्न अलिकति गाह्रो पर्छ। राता चिजवस्तु आदिको प्रयोग गर्दाखेरि थोरै आफू सावधान रहेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहेको छ। अनि तपाईले कुनै पनि नयाँ काम अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ भने साझेदारको माध्यमबाट अगाडि बढाउनुहोला, तपाईलाई घाटा हुँदैन। तपाईँ लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, कलाकारिता अथवा पत्रकारिता तपाईँ काम गर्नुहुन्छ भने यो महिना तपाईँका लागि अति बलियो महिना रहेको छ। अनि तपाईको मन पनि स्वच्छ रहन्छ, मन फुरुङ्ग रहन्छ भन्ने खालको महिना पनि हो। अलिकति मनलाई नियन्त्रण चाहिँ तपाईले गर्नै पर्छ महिनाको सुरुवातमा, तर महिनाको अन्त्यमा पति पत्नी बीचका सम्बन्धहरूलाई पनि सुधार गर्न सक्नुहुन्छ। प्रेममा पनि तपाईलाई सफलता मिल्नेछ। नयाँ नयाँ प्रेम प्रस्ताव आदि पनि आउन सक्ने सम्भावना, अलिकति कामुकता भाव चाहिँ थोरै जाग्छ कि, विपरीत लिङ्गीप्रति छिटो आकर्षण शक्ति बढ्छ कि भन्ने खालको महिना पनि रहेको छ। आफ्नो उमेर अनुसार, आफ्नो पेसा अनुसार यो अवस्था तपाईलाई आउन सक्दछ। तपाईँ कुनै पनि आभूषणसँग सम्बन्धित काम गर्नुहुन्छ भने तपाईको लागि यो महिना अत्यन्त राम्रो महिना रहेको छ। धन वृद्धि हुन सक्छ यो महिनामा। अब यो महिनामा प्राय प्राय कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रमा रहनेहरूले राम्रो फल प्राप्ति गर्ने महिना चाहिँ हो, तर थोरै सरकारी पदोदामा रहेर काम गर्नेहरूले भने सतर्क रहनुपर्छ। शुभ अङ्क तपाईका लागि यो महिनामा 3 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। र तपाईले कुनै पनि काममा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई प्रातःकालमा 23 पल्ट अवश्य पनि जप्नुहोला, तपाईलाई राम्रो हुन्छ। अब यो महिनामा तपाईका लागि शुभ दिनहरू कुन कुन रहेका छन् त भन्दा कुनै पनि नयाँ काम गर्नका लागि 4 गते, 6 गतेदेखि 8 गते, 13 गतेदेखि 17 गते र 21 गतेदेखि 25 गतेसम्म रहेको छ। यी दिनहरूमा तपाईहरूले शुभ बार बेला हेरेर चाहिँ कुनै पनि जीवन उपयोगी नयाँ कामहरू गर्न सक्नुहुन्छ। कसैलाई ठुलो धन दिनु छ भने पनि दिन सक्नुहुन्छ, अवश्य आफूलाई राम्रो हुन्छ। र यो महिनामा थोरै धैर्य धारण गरेर अगाडि बढ्नुहोला, इष्ट देवताको उपासना गर्नुहोला, आफूलाई।
लियो सिंह राशि।
सिंह राशि हुने जातकहरूका लागि यो चैत्रको महिना कस्तो रहन्छ त? कुन कुन क्षेत्र अलिकति आफूलाई राम्रो हुन्छ, कुन कुन क्षेत्रमा थोरै सावधान अपनाउनुपर्छ, आउनुहोस् चर्चा गरौँ। तपाईको राशि स्वामी सूर्य हुन्छ। सूर्य नै तपाईको आफ्नो राशिबाट अष्टम स्थानमा बसिरहेको अवस्था देखिन्छ। अष्टम स्थाने रोगार्तो भयम भन्ने फल सूर्यले दिइरहेको अवस्था हो, तर पूर्ण डराउनु पर्ने समय चाहिँ छैन, किनकि बुधले तपाईलाई 23 गतेबाट अष्टम स्थानमा बसेर धनवृद्धि भन्ने फल दिनेछ। अप्रत्याशित रूपमा धन आगमनको योग पनि बुधले बनाइरहेको अवस्था देखिन्छ। लाभस्थानको मालिक भएर अनि तपाईको शुक्र पनि 15 गतेबाट अगाडि चाहिँ नवम भावमा रहेर वस्त्र प्राप्ति भन्ने फल तपाईलाई दिइरहेको अवस्था देखिन्छ। समग्रमा विचार गर्ने हो भने तपाईको पराक्रम बढ्न सक्ने महिना रहेको छ। यो आफू कार्यमा तल्लीन भएर लाग्न सकिन्छ, खट्न सक्ने महिना रहेको छ। अनि लाभ स्थानको मालिकले तपाईलाई लाभ प्रदान गर्ने महिना हो। आय स्रोत, इन्कम आदि चाहिँ बढाउन सकिन्छ भन्ने खालको महिना रहेको छ। तर अलिकति मेहनतको जरुर पनि तपाईलाई देखिन्छ, किनकि सूर्य तपाईको राशि लग्नकै स्वामी चाहिँ सूर्य अलिकति कमजोर भइरहेको अवस्था हो। त्यसैले आफूले सूर्यको उपासना गरेर अथवा कुल पितृको उपासना गर्दै अगाडि बढियो भने आफूलाई पूर्ण घाटा पनि नहोला। अलिकति प्रशासनिक क्षेत्रका सेवा सुविधा चाहिँ लिन गाह्रो पर्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले अलिकति पूर्ण सफलता प्राप्त गर्न गाह्रो पर्न सक्दछ। रोजगारका क्षेत्रहरूमा आफू धेरै दौडधुप लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। बन्द व्यापारका क्षेत्रमा सामान्य लाभ अवश्य पनि लिन सक्ने महिना हो यो महिना। अलिकति थोरै बन्द व्यापारका क्षेत्रमा पार्टनरसिपलाई साथमा लिएर अगाडि बढ्नुपर्ने महिना चाहिँ रहेको छ। दुर्गम स्थान आदिको भ्रमण हुन सक्ने सम्भावना बोकेको महिना हो यो महिना। अलिकति पितासँग चाहिँ वैचारिक मतभेदहरू पनि उत्पन्न हुन सक्छ। पितृधनको उपयोग गर्दै गर्दाखेरि आफूलाई घाटा लाग्न सक्ने सम्भावना पनि रहेको छ। पितृधन आदिको उपयोग गरेर काहीँ जग्गा जमिन आदि किन्ने काम चाहिँ तपाईँले नगर्नुहोला। त्योभन्दा फाल्टु ठाउँमा तपाईँले अरू धन लगानी आदि गर्न सक्नुहुन्छ। शुभ दिन हेरेर, शुभ बार बेला हेरेर तपाईँले लगानी गर्नुहोला। पूर्ण डुब्ने चाहिँ देखिँदैन। हिसाब किताब आदिको क्षेत्रमा आफू अब्बल बन्न सकिन्छ। अनि बाणीका क्षेत्रहरूमा राम्रो रहेको छ। बोलेर कामहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। कुटुम्ब पक्षको साथ र सहयोग आफूले प्राप्त गर्न सकिन्छ। दाजुभाइ इष्टमित्र आदिले आफूलाई पूर्ण सहयोग गर्छन्। दिदीबहिनी आदिका कुनै पनि क्षेत्रहरूमा आफूले धन निवेश गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ अथवा कर्मको सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। अनि आफ्ना जीवन उपयोगी कुनै पनि लत्ता कपडाहरू किन्न सक्ने सम्भावना, हैन, घरका खित्रिङ मित्रिङहरूलाई पनि केही आफूले व्यवस्थापन गर्न सक्ने सम्भावना रहेको छ। घरेलु समस्याहरूलाई निराकरण गर्न सक्ने महिना रहेको छ। प्रेममा सामान्य अवश्य पनि लाभ मिल्छ तपाईलाई यो महिनामा भने अवश्य पनि पति पत्नी बीचमा भइरहेका वैचारिक द्वन्द्वहरूलाई तपाईले समापन गर्न सक्नुहुन्छ। यन्त्र तन्त्र मन्त्र आदिको अलिकति ज्यादा प्रयोग गर्नुपर्ने हुन सक्दछ। शरीरमा चाहिँ अलिकति केही रोग व्याधको प्रकोप पनि बढ्न सक्ने महिना रहेको छ। त्यस क्षेत्रमा चाहिँ अलिकति धन खर्च पनि हुन सक्दछ। पिताका कारणले हुन सक्दछ अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा केही दिनहरू बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। मोडलिङ क्षेत्रमा रहनेहरूले, कलाकारिता काम गर्नेहरूले 15 गतेबाट अगाडि एकदमै राम्रो लाभ लिन सक्ने महिना रहेको छ। शैक्षिक क्षेत्रमा खट्नेहरूले विशेषतः अलिकति 23 गतेबाट पछाडि मात्रै केही लाभ लिन सक्ने सम्भावना, त्योभन्दा अगाडि अलिकति ज्यादा मेहनत गर्नुपर्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गले केही वैदेशिक योगहरू पनि बनेका देखिन्छ भने विदेशका कुनै पनि कामहरू अड्किरहेको थियो भने त्यो काम कृत्यहरूलाई अगाडि बढाएको चाहिँ तपाईँलाई राम्रो हुन्छ, पूर्ण घाटा हुँदैन। विदेशमा बसेर काम गर्नेहरूले थोरै मेहनत गर्नुपर्ने समय, अलिकति कार्यभार बढ्न सक्ने समय, अलिकति बोझ हुन सक्ने समय, घरको चिन्ता टेन्सन आदि अलिकति ज्यादा हुन सक्ने समय चाहिँ हो। मनलाई थोरै नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तपाईँलाई पनि यो महिना पूर्ण घाटादायी चाहिँ नहोला। थोरै सरकारी मामलामा चाहिँ यताउता गडबड हुन सक्ने सम्भावना मात्र रहेको छ। शत्रु आदिलाई चाहिँ आफूले सबक सिकाउँदै सिकाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि पूर्ण घाटाको समय चाहिँ होइन। अब यो महिनामा तपाईँका लागि लाभदायी दिनहरू कुन कुन रहेका छन् त? यी दिनहरूमा तपाईँले जीवन उपयोगी कुनै पनि वाहन आदि खरिद गर्न सक्नुहुन्छ, नयाँ ठाउँको यात्रा गर्न सक्नुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा धन निवेश गर्न सक्नुहुन्छ। 6 गते, 7 गते र 9 गते राम्रो रहेको छ। 10 गते अनि 14 गते राम्रो रहेको छ। 16 गतेदेखि 20 गतेसम्म राम्रो रहेको छ भने 23 गतेदेखि 28 गतेसम्म तपाईँका लागि एकदमै राम्रो दिन रहेको छ। यी दिनहरूमा शुभ बार बेला हेरेर, शुभ समय हेरेर लगानी गर्नुहोला, लगानी डुब्दैन। शुभ अङ्क यो महिनामा तपाईँको 6 अङ्क रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। इष्ट देवता लक्ष्मी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि तपाईँले ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई प्रातःकालमा कम्तीमा पनि 23 पल्ट जपेर हिँड्नुहोला। तपाईँका यात्राहरू सफल हुन्छन् र तपाईँको कामहरू पनि सफल हुन सक्ने सम्भावना।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि यो चैत्रको महिना कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। कुन कुन क्षेत्र राम्रो रहन्छ, कुन कुन क्षेत्रमा सावधान रहनुपर्छ।
सूर्य तपाईको आफ्नो राशिबाट सप्तम घरमा रहिरहेको अवस्था देखिन्छ। सप्तम भावमा सप्तम स्थानी गमन हानि भन्ने फल सूर्यले दिइरहेको अवस्था हो भने तपाईको राशि स्वामी भनेको बुध हो। बुध पनि तपाईको महिनाको सुरुवातमा छैटौं स्थानमा रहने देखिन्छ। षष्ठम स्थानी अलाभ स्थिति भन्ने बुधले पनि दिइरहेको अवस्था हो। आफू शारीरिक रूपमा अलिकति कमजोर बनिन्छ कि भन्ने खालको महिना रहेको छ। तपाईले कहीँ यात्रामा निस्कँदै गर्दाखेरि अलिकति होस पुर्याउनु पर्ने महिना रहेको छ। यो दुर्गम स्थानको भ्रमण ज्यादा हुनाले पनि शरीरमा थकानको महसुस हुन सक्ने सम्भावना रहेको छ। अनि गर्मीपना आदि आफूमा बढ्न सक्छ। अलिकति प्रेसर हाई सम्बन्धी समस्या थियो भने त्यसमा बढुवा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। शिर सम्बन्धी पीडाहरू आउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ यो महिनामा। विशेषतः सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले सतर्क रहनुपर्छ। तपाईँका कुनै पनि सरकारी कामहरू अड्केका छन् भने त्यहाँ पनि आफूलाई घाटा हुन सक्दछ अथवा राज्यको भय तपाईँलाई हुन सक्छ। आफू कहीँ फसिन्छ कि अथवा कसैले फसाउँछ कि भन्ने स्थिति पनि आफूमा आउन सक्ने भएका कारणले गर्दा आफू सतर्क रहनुपर्छ। राज्य पक्षबाट बोल्दा छिटो तपाईँले नबोलेको राम्रो हुन्छ। महिनाको सुरुवातमा कुटुम्ब पक्षसँग पनि केही गडबड हुन सक्ने सम्भावना ज्यादा रहन्छ। विवाहितहरूले अथवा अविवाहितहरूले पनि विशेषतः वाणीमा संयमता अपनाउनै पर्ने महिना रहेको छ। अनि तपाई कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि महिनाको अन्त्यमा चाहिँ केही सफलता प्राप्त गर्न तपाईले सक्नुहुन्छ। कहीँ जागिरका सिलसिलामा तपाई अगाडि बढ्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा भन्दा भर्सक तपाईले 15 गतेबाट उता ट्राई गरेको चाहिँ राम्रो हुन्छ। त्योभन्दा अगाडि तपाईको व्यर्थ श्रम खेर जान सक्ने सम्भावना, कहीँ लगानी गर्दै गर्दाखेरि पनि लगानीहरू डुब्न सक्ने सम्भावना ज्यादा रहन्छ। अनि धार्मिक कृत्यहरूप्रति अभिरुचि तपाई बढाउनेवाला व्यक्ति हुनुहुन्छ भने पूर्ण असर चाहिँ तपाईलाई नगर्ला, तर पनि अलिकति ठेकेदारी काम गर्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा तपाई हुनुहुन्छ अनि तपाईको किराना पसल छ भने त्यहाँ चाहिँ आफूलाई पूर्ण फाइदा नहुन पनि सक्छ। बन्द व्यापारका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। अरू महिनाको जस्तो पूर्ण इन्कम हुँदैन कि भन्ने खालको स्थिति हो। धन सञ्चय कमी हुन सक्दछ यो महिनामा। सन्तानका क्षेत्रमा धन आफूले लगाउनु पर्ने स्थिति अथवा सन्तानको स्वास्थ्यका क्षेत्रमा भयो, शिक्षाका क्षेत्रमा भयो, त्यहाँ चाहिँ आफ्नो अलिकति ज्यादा खर्च हुन्छ कि भन्ने खालको स्थिति पनि रहेको छ। पति पत्नी बीचको सम्बन्धमा आफूले सुधार गर्ने प्रयास गरे तापनि केही चिडचिडेपनाहरू ज्यादा बढ्न सक्ने सम्भावना महिनाको सुरुवातमा रहन्छ। महिनाको अन्त्यतर्फ तपाईले त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ। अनि आफ्ना जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू किन्न सक्ने सम्भावना महिनाको अन्त्यमा चाहिँ रहेको छ। हिसाब किताबमा केही गडबडी आउन सक्छ। लेखन सम्पादन यी क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। विद्या क्षेत्रमा विद्यार्थीवर्गले ज्यादा दौडधुप लगाउनु पर्ने समय रहेको छ। वैदेशिक काम कृत्यहरूमा आफूलाई घाटा हुन सक्छ यो महिनामा। विशेष त तपाईँ विदेशमा बसेर काम गर्दै हुनुहुन्छ भने यो महिनामा जुवा, तास, चिठाबाजी आदिमा धन लाउने काम नगर्नुहोला। अलिकति धनहरू ज्यादा फस्न सक्ने सम्भावना पनि रहेको छ। कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने महिनाको अन्तिमतर्फ अथवा शुभ दिन हेरेर तपाईँले दिएको राम्रो हुन्छ। नयाँ काम थाल्दै गर्दाखेरि पनि शुभ दिन म तपाईँहरूलाई बताइदिनेछु, त्यो दिनमा चाहिँ शुभ बार बेला हेरेर गर्नुहोला। त्यो भयो भने पूर्ण घाटा चाहिँ नहोला। अनि तपाई कुनै पनि आभूषण विक्रेता हुनुहुन्छ, लत्ता कपडा विक्रेता हुनुहुन्छ भने महिनाको अन्त्यमा मात्रै केही आफूलाई लाभ हुन्छ भन्ने खालको महिना हो। लामा दूरीका यात्रा पनि तपाईका लागि पूर्ण लाभदायी चाहिँ नहुन सक्दछ। रिस रागलाई अलिकति आफूले नियन्त्रण गर्नुपर्ने महिना हो। मन चञ्चल हुन सक्दछ। एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण भइराख्न मन लाग्छ अथवा हिँडिराख्न मन लाग्ने यो स्थितिहरू आउन सक्दछ। भय सृजना हुन सक्छ। अनि त्यहाँबाट आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा गुमाउनु पर्ने अवस्थाहरूले पनि ज्यादा सताउन सक्छ। विशेषतः यो महिनामा अलिकति सुरुवातमा चाहिँ आफू सतर्क रहनै पर्छ। तपाईका लागि यो महिनामा शुभ फलदायी दिनहरू कुन कुन रहेका छन् त आफ्ना जीवन उपयोगी काम गर्नका लागि भने 2 गते शुभ रहेको छ, 3 गते, 9 गतेदेखि 12 गतेसम्म, 16 गतेदेखि 22 गतेसम्म राम्रो रहेको छ, 25 गते, 26 गते, 29 गते र 30 गते तपाईका लागि राम्रो रहेको छ यो महिनामा। यो महिनामा शुभ अङ्क 5 अङ्क रहनेछ, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ र इष्ट देवता शिवजी। शिवजीको मन्त्र तपाईले ओम नमः शिवाय यो मन्त्रलाई प्रातःकालमा कुनै पनि काममा निस्कनु अगाडि, यात्रामा निस्कनु अगाडि जप्ने गर्नुहोला। अवश्य पनि तपाईलाई।
लिब्रा, तुला राशि।
तुला राशि यदि तपाईको हो भने यो चैत महिना तपाईका लागि कस्तो रहन्छ, कुन कुन क्षेत्र राम्रो हुन्छ, कुन कुन क्षेत्रमा थोरै सावधान भएर आफू अगाडि बढ्नुपर्छ, आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने रिपुनाशः भन्ने फल सूर्यले दिइरहेको छ। त्यसैले यो महिनामा तपाईका कुरा काट्नेहरूको हार हुनेछ, तपाईको शत्रुहरू विनाश हुनेछन् भने शत्रुहरूलाई दबाउँदै आफू आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने खालको महिना यो चैतको महिना तपाईका लागि रहन्छ। विशेषतः सरकारी कुनै पनि पद ओहदामा रहेर तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँका लागि एकदमै राम्रो महिना रहेको छ। कुनै पनि सरकारी जबका लागि तपाईँ ट्राई गरिराख्नु भएको छ, कामहरू बनिरहेको छैन भने अवश्य पनि कामलाई नित्य निरन्तर अगाडि बढाउनु होला। यो महिनामा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। भाग्यले साथ दिएको छ, कर्म तपाईँले गर्नुपर्छ। प्रशासनिक सेवा सुविधा दिनेहरूका लागि पनि यो महिना राम्रो रहेको छ भने लिनेहरूका लागि पनि यो महिना विशेषतः राम्रो रहेको छ। पितृधन आदिको उपयोगद्वारा कुनै पनि काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई लाभ हुन्छ भने पितासँगको विचार तपाईको मिल्नेछ। अनि विशेषतः पितृको कुनै पनि तपाईले आराधना गर्न सके यो महिनामा तपाईले सफलता प्राप्त गर्न सक्ने पनि देखिन्छ। अनि इन्कम तपाईका लागि पूर्ण घाटादायी हुँदैन। आयका क्षेत्रहरू मजबुत हुनेछ। आयलाई वृद्धि गर्न सक्ने महिना हो यो महिना भनेको। लगनशील भएर आफ्नो कर्मक्षेत्रमा खट्न सक्नुहुनेछ। पराक्रममा वृद्धि अवश्य पनि हुनेछ। विशेषतः सरकारी आश्रय तपाईले लिन सक्नुहुन्छ भन्ने खालको महिना रहेको छ। धर्म कर्मप्रति आस्था जाग्नेछ। आफूले कुनै पनि बन्द व्यापारमा हात लगाउँदै हुनुहुन्छ भने विशेषतः साझेदारी रूपमा अगाडि बढ्नुहोला। व्यक्तिगत रूपमा व्यापार व्यवसायमा भने अलिकति घाटा लाग्न सक्दछ, किनकि तपाईको राशि स्वामी भनेको शुक्र हो। शुक्र चाहिँ सप्तम स्थानमा रहिरहेको अवस्था देखिन्छ। विशेषतः यही कारणले गर्दाखेरि पनि आफूले कुनै पनि किराना पसलदेखि बाहेक अथवा फलफुल कृषि क्षेत्रभन्दा बाहेक चाहिँ तपाईले कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने समय छ। लगानी तपाईले छिटो नगर्नुहोला। अग्रज व्यक्तिहरूको सल्लाहलाई शिरोधार्य गरेर लगानी गर्नुहोला अथवा शुभ दिनलाई हेरेर शुभ बारलाई ख्याल गरेर तपाईले लगानी गरेको राम्रो हुन्छ। अवश्य पनि तपाईले लगानी गर्दै गर्दाखेरि चाहिँ दाजुभाइका माध्यमबाट गर्न सक्नुहुनेछ अथवा दाजुभाइसँग मिलेर कुनै पनि काम गर्नुहुन्छ भने तपाईका लागि यो महिना राम्रो रहेको छ। किनकि मङ्गल चाहिँ तपाईको आफ्नो राशिबाट तृतीय भावमा 13 गते भन्दा अगाडि रहिरहेको छ। त्यसैले वाणी सिद्धि हुन सक्ने सम्भावना रहेको छ। अनि तपाईका छरछिमेकीहरूसँग कुनै पनि विवादित विषयहरू थिए भने तिनीहरूलाई हल गर्ने बेला आएको छ। तपाईँ कुनै पनि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, होटल व्यवसाय गर्नेहरूका लागि राम्रो रहेको छ भने कुनै पनि पेट सम्बन्धी समस्याहरू तपाईँको थियो भने त्यो हल भएर जाने देखिन्छ। विद्याका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ यो महिनामा। अनि पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। अलिकति महिनाको अन्त्यतर्फ चाहिँ पति पत्नी बीचमा पनि केही टकरावहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ। अनि प्रेममा पनि केही खटपटका स्थितिहरू आउन सक्ने सम्भावना ज्यादा चाहिँ रहन्छ। आभूषणसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय तपाईँले गर्दै हुनुहुन्छ भने विशेष आफू सतर्क हुने, कलाकारिताका क्षेत्रमा पूर्ण आफूलाई लाभदायी चाहिँ समय छैन। लेखन सम्पादनका क्षेत्रमा तपाईँ हुनुहुन्छ भने सामान्य मात्रै लाभ तपाईँलाई मिल्छ। शैक्षिक क्षेत्रमा आफू लगनशील अवश्य पनि बन्नै पर्दछ, नत्र घाटा हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा सामान्य मात्रै उपलब्धि मिल्छ। वैदेशिक कुनै पनि कामकृत्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले विशेषतः अलिकति दाजुभाइकै सहयोग लिनुपर्छ कि अथवा आफ्नो सन्तानको सहयोग लिनुपर्छ कि अथवा प्रेमी प्रेमिकाको सहयोग लिनुपर्छ कि भन्ने खालको स्थिति चाहिँ तपाईँका लागि देखिन्छ। अब यो महिनामा तपाईँको कुन कुन दिन चाहिँ भाग्य उदयको दिन हुन सक्छ अथवा आफ्ना नबनेका कामहरू आफूले बनाउन सकिन्छ, ती दिनहरूका विषयमा तपाईँलाई म बताउँदैछु। 1 गते रहेको छ, 4 गते, 5 गते, 11 गतेदेखि 15 गतेसम्म, अनि 18 गते, 24 गते, 27 गते र 28 गते यी दिनहरू तपाईँका लागि राम्रो रहन्छ कुनै पनि नयाँ काम थालनी गर्नका लागि।
शुभ अङ्क तपाईको यो महिनामा 8 अङ्क रहन्छ। शुभ रङ कालो रङलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा रहन्छ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईले प्रातःकालमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला। तपाईलाई
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईको हो भने यो महिना कस्तो रहन्छ त? शुभ हुन्छ या अशुभ हुन्छ? कुन क्षेत्रमा थोरै सावधान आफू रहनुपर्छ? आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट पञ्चम भावमा रहिरहेको अवस्था देखिन्छ। विद्या बुद्धिका घरमा, सन्तानका घरमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने अर्थनाशः भन्ने फल सूर्यले दिइरहेको छ। तर तपाईको राशि स्वामी भनेको मंगल हो। मंगल तपाईको आफ्नो राशिबाट 13 गते पछाडि तृतीय भावमा रहने देखिन्छ। श्री प्राप्ति भन्ने फल तपाईलाई अवश्य पनि मंगलले आफ्नो राशि स्वामीले दिइरहेको अवस्था हो। पूर्ण डराउनु पर्दैन। पराक्रममा वृद्धि हुनेछ। आँट, हिम्मत, जोस, जागर आफ्नो बढेर आउनेछ भने आफू कार्यक्षेत्रमा जागरुक बन्न सकिन्छ। आफ्नो शरीर मजबुत हुनेछ। आफ्नो दिमागमा चाहिँ सकारात्मक सोचहरू आउनेछन्। नयाँ नयाँ आइडियाहरू तपाईले आफ्नो कार्यक्षेत्रमा लगाउन सक्नुहुन्छ। आफ्नो विचारको कदर हुन्छ। दिदी भाइ बहिनी आदिसँग आफ्नो भावना मिल्छ, विचार मिल्छ र एक अर्काप्रति आफूले सहयोग गर्दै अगाडि बढ्न सकिन्छ भन्ने खालको महिना रहनेछ। विशेषतः भाग्यमा केही उन्नतिका लागि आफूले सूर्यको उपासना गर्नुपर्ने देखिन्छ। यो महिनामा अलिकति पितृको पनि उपासना गर्न सके आफूलाई राम्रो चाहिँ हुन्छ। कुनै पनि काम कृतिहरू तपाईँका अड्केका छन् भने त्यो काम गर्नुहोला। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले पनि थोरै सतर्कता अपनाउनै पर्ने हुन्छ। हाकिम वर्ग आदिबाट आफूलाई अपजस आउन सक्ने सम्भावना, घरमा पनि मूल व्यक्तिलाई आफूले रिझाउन नसक्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष प्रशासनिक सेवाहरूलाई तपाईले ग्रहण गर्न जाँदै हुनुहुन्छ भने काममा ढिला सुस्ती हुन सक्ने सम्भावना ज्यादा रहन्छ। राजनीतिक क्षेत्रमा अपजसका स्थितिहरू आउन सक्ने सम्भावना, सामाजिक कामकृत्यहरूमा आफू खट्दै जाँदाखेरि जसहरू पूर्ण प्राप्ति हुँदैन, अरूले पनि तपाईँका फाइदाहरू उठाउन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। ठेकेदार काम गर्नेहरूले विशेषतः थोरै सावधान रहेर अगाडि बढ्नुपर्छ। पिताका कामहरूमा आफू अगाडि बढ्दाखेरि विशेष थोरै सावधान भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। पूर्ण कार्यक्षेत्रमा आफू खट्न सकिँदैन कि भन्ने खालको महिना पनि तपाईका लागि रहेको छ। सन्तानका क्षेत्रमा आफू धेर ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। आफूले चाहिँ सन्तानका क्षेत्रमा धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। कुनै न कुनै स्वास्थ्यका कारणले, शिक्षाका कारणले यो स्थिति आउन सक्दछ। अब तपाईले जस्तै विद्या बुद्धिका क्षेत्रमा पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने महिना रहेको छ। यो महिना लेखन, सम्पादन यी क्षेत्रहरूमा रहनेहरूले सामान्य उपलब्धि 23 गतेबाट अगाडि लिन सक्नेछन्। आफ्ना हिसाब किताब आदिलाई तपाईले बेलैमा समापन गर्न सक्ने समय रहेको छ। महिनाको पूर्वाह्नमै तपाईले कुनै पनि ब्याङ्किङ सम्बन्धी कारोबारहरू छन् भने त्यसलाई सकेको चाहिँ राम्रो हुन्छ। अनि वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूले अलिकति सतर्कता अपनाउनुपर्छ। आफ्नै नजिकका साथीभाइ इष्टमित्रहरूले आफूलाई फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ। दण्ड जरिमाना आदि भोग्नुपर्ने परिस्थितिहरू पनि आउन सक्दछ भने वैदेशिक क्षेत्रमा जाने कामका लागि तपाईँ नित्य निरन्तर दौडधुप गर्नुपर्ने परिस्थिति आउन सक्दछ। यो महिनामा तपाईँका कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ विशेषतः दाजुभाइको सहयोग लिएर तपाईँ अगाडि बढ्नुहोला। केही मात्रामा तपाईँलाई लाभ मिल्न सक्छ। लामा दूरीका यात्राहरूमा आफूलाई केही घाटा हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। महिनाको सुरुवातमा तपाईँका लागि केही लाभ मिल्न सक्ने सम्भावना चाहिँ हो, तर अन्त्यतर्फ अलिकति आफू सतर्क रहनै पर्ने हुन्छ यो महिनामा। तपाईँका लागि यो महिनामा शुभ दिनहरू कुन कुन दिन रहन सक्दछ त? विशेष गरेर आफ्नो जीवन उपयोगी कुनै पनि कामहरू बनाउनु छ तपाईँले भने, नयाँ ठाउँको यात्रा गर्नु छ अथवा आफूले कुनै पनि नयाँ वाहन आदि किन्नु छ भने विशेष त शुभ बार बेला हेरेर शुभ दिनमा तपाईले गर्नुहोला। ती शुभ दिनहरूका बारेमा तपाईलाई म जानकारी दिँदैछु। जस्तै 2 गते आफूलाई राम्रो हुन्छ, 3 गते, 6 गतेदेखि 8 गतेसम्म आफूलाई राम्रो हुन्छ भने 14 गतेदेखि 17 गते, 21 गतेदेखि 26 गते र 29 गते अनि 30 गते आफ्ना लागि अवश्य पनि कुनै पनि नयाँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। यो महिनामा शुभ अङ्क 7 अङ्क रहन्छ। शुभ रङ गुलाबी अथवा सिन्दुरे रङलाई तपाईले ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। शुभ दिशा दक्षिण दिशा रहनेछ।
इष्ट देवता गणेश भगवान, गणेश भगवानको उपासना गर्नुहोला अथवा बिहान प्रातःकालमा तपाईले कुनै पनि काममा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई दैनिक 21 पल्ट जप गर्ने गर्नुहोला। अवश्य पनि तपाईलाई राम्रो हुन्छ र यो महिनालाई पनि तपाईले
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने यो महिना कस्तो रहन्छ त? शुभ हुन्छ या अशुभ हुन्छ? कुन कुन क्षेत्रमा थोरै सावधान रहनुपर्छ, कुन कुन क्षेत्र आफूलाई राम्रो हुन्छ? आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने माननाश भन्ने फल सूर्यले दिइरहेको अवस्था हो, तर बुध र शुक्र तपाईका लागि एकदमै सकारात्मक देखिएको छ। लाभस्थानको मालिक त्रिकोणमा पञ्चम स्थानमा शुक्र रहिरहेको अवस्था हो। त्यसैले 15 गतेबाट अगाडि तपाईका कुनै पनि अड्केका कामहरू बन्न सक्ने सम्भावना बोकेको महिना रहेको छ। यो महिना भनेको लाभलाई बढाउने महिना रहेको छ। आय क्षेत्र मजबुत रहनेछ। विशेषतः तपाईका शत्रुहरू पनि कमजोर हुनेछन्। आफ्नो पराक्रम बढ्छ भन्ने खालको महिना रहेको छ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि दाजुभाइ, इष्टमित्र आदिले पनि आफूलाई साथ र सहयोग पुर्याउँछन् भन्ने खालको महिना हो। बाणीमा वृद्धि हुनेछ, यानि कि सकारात्मक बाणीहरू तपाईबाट निस्कनेछ। दिमागमा सकारात्मक सोचहरू तपाईमा आउन सक्ने महिना रहेको छ। थोरै सरकारी कामकाजका मामलामा भने आफू पछाडि पर्नुपर्छ कि भन्ने खालको महिना पनि हो। सरकारी जबका लागि तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने विशेषतः आफू थोरै सावधान रहनुपर्ने महिना रहेको छ। अलिकति शुभ दिनलाई हेरेर तपाईँले ट्राई गर्नुहोला कुनै पनि कामहरू ट्राई गर्दा। र प्रशासनिक सेवा सुविधाहरू पूर्ण आफूले लिन सकिँदैन कि अरूलाई दिन पनि सकिँदैन कि, पदोदामा रहँदाखेरि अलिकति आफूले गाली गलोज सहन गर्नुपर्छ कि सरकारी क्षेत्रबाट चाहिँ भन्ने खालको महिना पनि रहेको छ। अलिकति सरकारी आश्रय पूर्ण नपाइएला। अनि आफ्नो किराना पसल छ अथवा कुनै पनि तपाईको खाद्यान्न सम्बन्धी पसल छ, फलफुल सम्बन्धी तपाईले त्यस क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ थोरै आफूलाई सामान्य घाटाको स्थितिहरू पनि रहन सक्दछ, तर अन्य क्षेत्रको व्यापारमा भने पूर्ण घाटा आफूलाई नहोला। आफू चाहिँ कुनै पनि वस्त्र सम्बन्धी काम गर्नुहुन्छ होइन, वस्त्र विक्रेता हुनुहुन्छ भने तपाईँका लागि धेरै राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा अनायासै धन खर्च हुन सक्ने सम्भावना रहेको छ। विदेशमा रहेर अध्ययन गर्नेहरूले सामान्य लाभ प्राप्त गरे तापनि अलिकति थोरै अनायासै धन खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। अनि वैदेशिक काम कृत्यहरूमा अलिकति बाधा अडचन झमेलाहरू आइलाग्न सक्ने सम्भावना ज्यादा रहेको छ। जुवा तास चिठाबाजीमा यो महिनामा तपाईले ज्यादा धन खर्च नगर्नुहोला। कसैलाई ठुलो धनराशि दिँदाखेरि पनि अग्रज व्यक्तिहरूको रायलाई तपाईले बुझेर अथवा सल्लाह लिएर शुभ दिनलाई हेरेर तपाईहरूले काम गर्नुहोला। नयाँ काम गर्दाखेरि पनि अलिकति बार बेलाको ख्याल गर्ने महिना रहेको छ यो महिनामा। अनि विशेषतः पति पत्नी बीचको सम्बन्धमा पूर्ण खराब चाहिँ नआउला। 23 गतेबाट उताको समय बुधले तपाईलाई सकारात्मकता दिइरहेको छ। आफूले बोलेका कुराहरू, वचनहरू आफूले पुरा गर्न सकिन्छ कि भन्ने खालको महिना हो भने विशेषतः पति पत्नी बीचको सम्बन्धमा अनि प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा पनि सुधार तपाईको 23 गतेबाट उता चाहिँ आउन सक्ने सम्भावना रहेको छ। अनि आय क्षेत्रहरूलाई पनि आफूले अगाडि लिएर जान सक्नुहुन्छ, लगानीका क्षेत्रहरूलाई अगाडि लिएर जान सक्ने सम्भावना, ब्याङ्किङ कुनै पनि कामहरू तपाईले गर्दै हुनुहुन्छ भने अथवा ब्याङ्किङ प्रोसेसहरू तपाईले गर्दै हुनुहुन्छ भने तपाईका लागि राम्रो चाहिँ महिनाको अन्त्यमा मात्रै रहेको छ। अलिकति आफूले ज्यादा मेहनत गर्नुपर्ने, मन चञ्चल रहन सक्ने सम्भावना, अनि त्यहाँबाट थोरै सन्तानका क्षेत्रमा चाहिँ आफूले धन निवेश गर्नुपर्ने सम्भावना बोकेको महिना पनि रहेको छ। अनि आफूभन्दा अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा ज्यादा समय बिताउनु पर्ने हुनसक्छ। घर गृहस्थमा रहनेहरूले अलिकति पूर्ण सन्तुष्ट चाहिँ लिनका लागि महिनाको सुरुवातमा अलिकति गाह्रो पर्छ। थोरै जसहरू अपजसहरू खेप्नुपर्ने, आफूले जति काम गरे तापनि पूर्ण जस नहुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचको सम्बन्धमा महिनाको सुरुवातमा भन्दा अन्त्यमा अवश्य पनि राम्रो रहन्छ। तपाईको कोही छरछिमेकी आदिसँग मनमुटावका स्थितिहरू थिए र तिनीहरूलाई सुधार गर्न तपाईँ चाहनुहुन्छ भने तपाईले चाहिँ अवश्य पनि 15 गतेबाट अगाडिको समयमा सुधार गर्न चाहे तपाईलाई राम्रो हुन्छ।
अब यो महिनामा तपाईका लागि कुन कुन दिन चाहिँ अति शुभ हुन्छ आफ्ना जीवन उपयोगी नयाँ काम गर्नका लागि, कुनै वाहन खरिद गर्नका लागि, कतै यात्रा गर्नका लागि, त्यसको म जानकारी हजुरहरूलाई दिनेछु। 1 गते तपाईहरुका लागि राम्रो हुन्छ, 4 गते, 5 गते र 9 गते राम्रो हुन्छ, 10 गते राम्रो हुन्छ, 14 गतेदेखि 20 गतेसम्म र 23 गतेदेखि 28 गतेसम्म। यी दिनहरूमा तपाईले शुभ बार बेला हेरेर एकदम राम्रो काम गर्नुहोला। तपाईहरुका लागि कुनै पनि घाटा हुन सक्ने सम्भावना चाहिँ रहँदैन। शुभ अङ्क यो महिनामा 6 अङ्क रहनेछ। शुभ रङ घिउ कलरको पहेँलो पहेँलो कलरलाई तपाईले ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। शुभ दिशा दक्षिण दिशा तपाईलाई राम्रो हुन्छ भने इष्ट देवता शिवजीको आराधना गर्नुहोला। कुनै पनि काममा अगाडि बढ्नु अगाडि तपाईले ओम शिवाय नमः यो मन्त्रलाई दैनिक 11 पल्ट जप गर्ने गर्नुहोला। अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ र यो महिनालाई पनि
क्याप्रिकन, मकर राशि।
मकर राशि यदि तपाईहरूको हो भने यो चैत्रको महिना तपाईहरूका लागि कस्तो रहन्छ त? शुभ हुन्छ या अशुभ हुन्छ? कुन कुन क्षेत्रमा आफूलाई राम्रो हुन्छ, कुन कुन क्षेत्रमा थोरै सतर्क भएर आफू अगाडि बढ्नुपर्छ, आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईको आफ्नो राशिबाट तृतीय भावमा पराक्रमका घरमा, दाजुभाइका घरमा रहिरहेको अवस्था हो। तृतीय स्थाने श्री प्राप्ति भन्ने फल सूर्यले तपाईहरूलाई दिइरहेको छ। एकदमै सकारात्मक फल सूर्यबाट प्राप्त भइरहेको अवस्था हो। यो महिनामा शत्रुहरू निवारण हुनेछन्, आफू अगाडि बढ्न सकिन्छ भन्ने महिना रहेको छ। कार्यक्षेत्रमा आफू खट्न सकिन्छ र हाँकेका ताकेका कामहरू पुरा गर्नका लागि एकदमै राम्रो महिना रहेको छ। र कुनै पनि काम प्राप्तिका लागि तपाईँ दौडधुप लगाइराख्नु भएको छ भने, सरकारी काम प्राप्तिका लागि, जागिरका लागि, जबका लागि तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने यो महिना एकदमै राम्रो रहेको छ। भाग्यले साथ दिएको छ। कर्ममा तपाईँ अवश्य पनि तल्लीन बन्नुपर्छ। प्रशासनिक क्षेत्रहरूबाट राम्रो सेवा सुविधा लिन सकिन्छ र दिन पनि सकिन्छ भन्ने खालको महिना हो। आफूले हाकिम वर्ग आदिबाट पनि केही मान सम्मान प्राप्त गर्न सक्ने महिना रहेको छ। उपहार चिट्ठा प्राप्ति आदिका योगहरू पनि सामान्य रूपमा देखिएको छ भने विशेषतः सरुवा बढुवा आदिका लागि चालिएका कदमहरू राम्रो तरिकाले सफल हुन्छ। कहीँ स्थानान्तरणका योगहरू पनि बनेका छन्। वैदेशिक क्षेत्रहरूमा आफू जान चाहँदै हुनुहुन्छ पढाइका लागि अथवा तपाईले कुनै पनि काम गर्नका लागि भने अवश्य राम्रो महिना रहेको छ। कामहरू सफल बन्छ भन्ने हो। भाग्यले साथ दिएका बेला कर्म आफूले गर्दै जानुपर्ने महिना रहेको छ। सट्टापट्टाका कामहरूबाट यो महिनामा तपाईलाई लाभ मिल्छ। अनि नयाँ कामको थालनी विशेष तपाईले शुभ बार बेला र शुभ दिनलाई हेरेर गर्नुहोला, आफूलाई घाटा हुँदैन। मनमा पवित्रता छाउनेछ, शक्तिको सदुपयोग हुन्छ यो महिनामा भने आफ्ना बाणीमा पनि सुधार आउँछ भन्ने खालको महिना रहेको छ। नम्रता भाव जाग्नेछ। रिस, राग र क्रोधलाई आफूले नियन्त्रण गर्दै अगाडि बढ्न सकिन्छ। लेखन सम्पादन आदिका क्षेत्रहरूबाट पनि आफूलाई लाभ मिल्छ भन्ने खालको महिना रहेको छ। विशेषतः शैक्षिक क्षेत्रमा रहने विद्यार्थीवर्ग अथवा शिक्षक वर्ग आदिले पनि लाभ लिने महिना रहेको छ। आफूले कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि दाजुभाइ, इष्टमित्र, छर छिमेकी, कुल कुटुम्ब आदिले पनि आफूलाई सहयोग गर्छन् भन्ने खालको महिना रहेको छ। हिसाब किताबमा आएका गडबडी आदिलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। यो महिनामा काहीँ धन तपाईले दिनुभएको छ भने उठ्न सक्ने सम्भावना पनि रहेको छ। अनि पति पत्नी बीचको सम्बन्धलाई पनि तपाईले सुधार गर्न सक्ने महिना रहेको छ। तपाईको कोहीसँग अलिकति वैचारिक मत भिन्नताहरू थिए भने तिनीहरूलाई सुधार गर्न सक्ने महिना रहेको छ। शुक्र तपाईका लागि एकदमै सकारात्मक देखिएको छ। तपाईको केन्द्रको मालिक अथवा दशम स्थानको मालिक चाहिँ केन्द्रमै रहिरहेको अवस्था पनि देखिन्छ र त्रिकोणको मालिक पनि केन्द्रमा शुक्र रहेको अवस्थाले गर्दाखेरि मातासँगको सम्बन्ध अथवा आफूभन्दा अग्रज व्यक्तिहरूसँगको सम्बन्ध राम्रो रहन्छ। अनि पुत्र लाभ हुन सक्ने सम्भावना पनि रहेको छ अथवा सन्तानका क्षेत्रहरूबाट आफू सन्तुष्ट बन्न सकिन्छ। यो महिनामा हर्षोल्लासमय वातावरण सिर्जना हुन्छ। घरमा पनि केही माङ्गलिक कामकृत्यहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारको चिन्तन मनन सकारात्मक रहन्छ भन्ने खालको महिना रहेको छ। अनि विशेषतः प्रेममा पनि सफलता मिल्नेछ। विद्या बुद्धिमा आफू अग्रसर बन्न सकिन्छ भने प्रेममा पनि अवश्य आफूलाई घाटा हुँदैन। नयाँ नयाँ प्रेम प्रस्तावहरू आउन सक्ने सम्भावना अविवाहितहरूका लागि देखिन्छ। अब विशेषतः यो महिनामा कलाकारिता गर्नेहरूका लागि पनि राम्रो महिना रहेको छ अथवा गीत सङ्गीत मनोरञ्जनप्रति ध्यानाकर्षण बन्न सक्छ। गृहस्थ धर्म निभाउनेहरूका लागि पनि यो महिना एकदमै राम्रो महिना रहेको छ। विशेषतः सबैलाई यो महिनामा विशेष मकर राशि हुनेहरूका लागि राम्रो मान्न सकिन्छ। थोरै शनिको उपासना गर्नुहोला, अलिकति अनावश्यक झन्झटमा चाहिँ पर्न सकिन्छ, वाद विवादमा पर्न सक्ने सम्भावना अलिकति ज्यादा भएका कारणले गर्दा अनि मानसिक स्थितिलाई चाहिँ आफूले धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि छ। थोरै मन चञ्चलको स्थितिलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला र शनिको उपासना गर्दै जानुहोला। यो महिनामा तपाईलाई राम्रो हुन्छ। विशेषतः यो महिनामा तपाईका लागि शुभ दिनहरू कुन कुन रहेका छन् त आफ्ना जीवन उपयोगी काम गर्नका लागि भने 1 गतेदेखि 3 गतेसम्म राम्रो छ, 6 गतेदेखि 8 गतेसम्म, 11 गते, 12 गते, 16 गतेदेखि 22 गतेसम्म, 25 गतेदेखि 30 गतेसम्म तपाईहरूका लागि राम्रो रहन्छ। यी दिनहरूमा तपाईहरूले शुभ बार बेला हेरेर कुनै पनि नयाँ कामको थालनी गर्नुहोला, अवश्य पनि आफूलाई घाटा हुँदैन। शुभ अङ्क यो महिनामा 1 अङ्क रहेको छ। शुभ रङ निलो रङलाई तपाईले प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। इष्टदेवता शिवजी। कुनै पनि नयाँ कामको थालनी गर्नु अघि तपाईले ओम शिवाय नमः यो मन्त्रलाई प्रातःकालमा 11 पल्ट जप्दै यात्रामा निस्कनु अगाडि अथवा काममा निस्कनु अगाडि तपाई यो मन्त्रलाई जप्दै निस्कनु होला, अवश्य पनि आफूलाई घाटा हुँदैन र यो महिनालाई पनि तपाईले अझै।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरूको हो भने यो चैत्रको महिना कस्तो रहन्छ त? शुभ रहन्छ या अशुभ रहन्छ? कुन कुन क्षेत्रमा थोरै सतर्कता अपनाउनुपर्छ, कुन कुन क्षेत्र आफूलाई राम्रो हुन्छ, आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईँको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। द्वितीय स्थाने हानि भयौँ भने फल सूर्यले दिएको अवस्था हो, तर पनि मङ्गल, बुध र शुक्र तपाईँका लागि सकारात्मक देखिन्छ यो महिनामा। दाजुभाइको घरको मालिक मङ्गल र केन्द्रको मालिक मङ्गल गएर लाभस्थानमा बसेको छ। आयस्थान मजबुत बन्न सक्छ भन्ने खालको महिना रहेको छ। पूर्ण आफूलाई घाटा चाहिँ नहोला। विशेषतः आयका क्षेत्रहरूलाई तपाईँले अझै फराकिलो बनाउन सक्नुहुन्छ। अनि दाजुभाइसँग मिलेर तपाईँले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो महिना रहेको छ यो महिना। पार्टनरसिपमा गरेका कामहरूले आफूलाई लाभ दिन्छ अनि नयाँ कार्यक्षेत्रहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नयाँ क्षेत्रमा धन लगानी गर्न सक्ने महिना चाहिँ हो, तर पनि अलिकति शुभ दिनलाई हेरेर र शुभ बारलाई हेरेर लगानी गर्नु भएन भने त्यो लगानी डुब्न सक्ने सम्भावना पनि रहन्छ। अनि कसैलाई ठुलो धनराशि दिँदाखेरि पनि अलिकति थोरै आफूले चाहिँ अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अथवा घर परिवारको सल्लाह अनुसार मात्रै दिएको राम्रो हुन्छ, नत्र थोरै विवादमा पनि पर्न सक्ने सम्भावना हुन्छ। किनकि पितासँग थोरै विचार नमिल्न सक्ने सम्भावना रहन्छ। आफ्नो बाणीमा अलिकति निखारता नआउन सक्छ, कटुतापनहरू छाउन सक्ने सम्भावना ज्यादा रहन्छ। हानि भयम अलिकति डर त्रास आदि आफूमा आउन सक्ने सम्भावना, कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि भाव हुन्छ कि हुँदैन कि यो स्थितिहरूले आफूलाई सताउन सक्छ। विशेषतः आफू साझेदार रूपमा अगाडि बढिँदैछ भने अवश्य पनि आफूलाई घाटा चाहिँ हुँदैन। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने महिना रहेको छ। अलिकति वैचारिक मत भिन्नताहरू बढ्न सक्ने सम्भावना पनि हो। पत्नीको घरको मालिक चाहिँ द्वितीय स्थानमा गएर बसिरहेको अवस्था छ र पत्नीका माध्यमबाट आफूले केही धन लाभ गर्न सक्ने सम्भावना पनि हो, तर अलिकति केही खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले शनिको थोरै उपासना गर्नुपर्ने देखिन्छ। अलिकति कुम्भ राशि हुने जातकहरूले चाहिँ शनिको उपासना गर्न सके यो महिनालाई अझै सुधार गर्न सक्ने हुन्छ। अनि सन्तानका क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्ने महिना रहेको छ। विशेषतः सन्तानले गरेको प्रगतिका कारण आफ्नो मन हर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। सन्तान लाभ हुन सक्ने सम्भावना पनि हो भने प्रेम प्रस्ताव आउन सक्ने सम्भावना अविवाहितहरूका लागि र विपरीत लिङ्गीप्रति ज्यादा आकर्षण शक्ति बढ्न सक्ने सम्भावना पनि रहेको छ। विवाहित आदिले महिनाको अन्त्यतर्फ चाहिँ केही आफ्नो पति पत्नी बीचका सम्बन्धहरूलाई पनि सुधार गर्न सक्ने सम्भावना रहन्छ, सुखी हुन सक्ने सम्भावना रहन्छ। अवश्य पनि धन लाभको योग चाहिँ सामान्य रूपमा बनेको अवस्था पनि हो। अनि वैदेशिक क्षेत्रमा अलिकति थोरै आफूले सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। छिटो धन लगानी गर्दाखेरि आफ्नो लगानी डुब्न सक्ने सम्भावना अलिकति ज्यादा रहन्छ। त्यसैले अलिकति घर परिवारप्रति, घर चाहिँ थोरै आफ्नो सकारात्मक सोच राखेको राम्रो हुन्छ। आफू घर परिवारबाट टाढा हुनुहुन्छ भने थोरै चिन्ताहरू बढ्न सक्ने सम्भावना ज्यादा चाहिँ अवश्य पनि रहन्छ। यो महिनामा अलिकति एकोहोरो हुन मन लाग्ने हुनसक्छ हैन, मनमा धेरै कुराहरू खेल्न सक्ने सम्भावना पनि अरू महिनाभन्दा अलिकति ज्यादा रहन सक्ने, एकान्त मन पराउन मन लाग्ने यो स्थितिहरू हुनसक्छ। शत्रु पक्ष चाहिँ अलिकति मजबुत भए तापनि पूर्ण केही आफ्नो बिग्रन सक्दैन भन्ने खालको स्थिति पनि हो। आभूषण सम्बन्धी तपाईँ कुनै पनि कामहरू गर्नुहुन्छ, कलाकारिता काम गर्नुहुन्छ भने एकदमै राम्रो महिना रहेको छ। अनि पर्यटनमा तपाईँ निस्कँदै हुनुहुन्छ, लामा दूरी अथवा छोटा दूरीका यात्राहरू सामान्य तपाईँका लागि फलीभूत नै हो हुन चाहिँ, तर पनि अलिकति स्वदेशबाट विदेशकै क्षेत्रमा कामका लागि तपाईँ जाँदै हुनुहुन्छ भने थोरै अलिकति घाटा हुन सक्ने सम्भावना पनि रहन्छ, यात्रा कठिन हुन सक्ने सम्भावना पनि रहन्छ। तर पठन पाठनका क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यसका लागि पूर्ण घाटा चाहिँ आफूलाई हुँदैन। स्वदेशमै पनि विद्या क्षेत्रमा आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको महिना रहेको छ। यो महिना भनेको जागिरका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने सम्भावना रहेको छ। अलिकति तपाईँ जागिर प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ हैन, जबका लागि अगाडि बढ्दै हुनुहुन्छ भने, अनि प्रमोसनका लागि तपाईँले कुनै पनि खाकाहरू अगाडि सार्नु भएको छ भने अलिकति हाकिम वर्गसँग थोरै संयमी भएर कुराकानी गरेको राम्रो हुन्छ यो महिनामा। विशेषतः यो महिनामा तपाईँले नयाँ काम थाल्दै हुनुहुन्छ भने कुन कुन दिन राम्रो हुन्छ, जीवन उपयोगी कुनै पनि चिजवस्तु किन्दै हुनुहुन्छ भने कुन कुन दिन राम्रो हुन्छ आफ्ना लागि शुभ काम गर्नका लागि चाहिँ तपाईँलाई भन्दाखेरि 2 गतेदेखि 5 गतेसम्म राम्रो हुन्छ, अनि 9 गते, 11 गते, 14 गते, 15 गते राम्रो हुन्छ, 18 गतेदेखि 24 गते र 29 गते र 30 गते तपाईँका लागि राम्रो हुन्छ। यी दिनमा चाहिँ तपाईँले शुभ बार बेलालाई हेरेर शुभ समयमा काम गर्नुहोला, अवश्य पनि नयाँ काम तपाईँको सफल हुन्छ। शुभ अङ्क यो महिनामा 4 अङ्क रहन्छ। शुभ रङ कालो रङलाई तपाईँले ज्यादा प्रयोग गरेको राम्रो हुन्छ भने शुभ दिशा दक्षिण दिशा राम्रो हुन्छ। इष्ट देवता काल भैरव, काल भैरवको उपासना गर्नुहोला र बिहान बिहान प्रातःकालमा तपाईँले ओम काल भैरवाय नमः यो मन्त्रको जप गर्ने गर्नुहोला। कुनै नयाँ काममा अगाडि बढ्नु अगाडि अथवा पुरानै काममा अगाडि बढ्नु अगाडि पनि यो मन्त्रको जप गरेर निस्कनुहोला।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईँहरूको हो भने यो महिना तपाईँहरूका लागि कस्तो रहन्छ, शुभ रहन्छ या अशुभ रहन्छ, कुन कुन क्षेत्रमा थोरै सावधान आफू रहनुपर्छ, कुन कुन क्षेत्र आफूलाई लाभदायी रहन्छ, आउनुहोस् चर्चा गरौँ। सूर्य तपाईँको आफ्नो राशिमै रहने देखिन्छ यो महिनामा। स्वराशि स्थाननाशः भन्ने फल सूर्यले दिएको देखिन्छ भने तपाईँलाई शुक्र, मङ्गल र बुधले केही सकारात्मक फल दिएको अवस्था हो। तपाईँको राशि स्वामी पनि स्वगृही भएर पिताको घरमा बसिरहेको अवस्था देखिन्छ। त्यसैले पूर्ण नकारात्मक स्थिति चाहिँ तपाईँका लागि नहोला। पराक्रममा वृद्धि हुनेछ अवश्य पनि भने वाणीमा निखारता आउनेछ, बोलीमा एकदमै मधुरता तपाईँमा आउन सक्ने महिना रहेको छ यो महिना। त्यसैले तपाईँका नबनेका कामहरू छ भने अवश्य पनि बनाउने प्रयास गर्नुहोला। बोलेर गर्ने कुनै पनि कामहरू छ भने अवश्य पनि त्यसबाट तपाईँलाई लाभ हुन्छ, धन प्राप्ति हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः यो महिनामा कुटुम्बसँगको सम्बन्ध पनि राम्रो रहने हुन्छ अनि पति पत्नी बीचको सम्बन्धलाई पनि तपाईँले सुधार गर्न सक्नुहुन्छ बिग्रिएको छ भने। अनि विद्याको क्षेत्रमा पनि आफू अब्बल बन्न सकिन्छ यो महिनामा भन्ने देखिन्छ। तपाईँको वैदेशिक काम कृत्यहरू अड्केको छ भने यो महिनामा सुचारू गर्नुपर्ने समय रहेको छ। नयाँ कामको थालनी यो महिनामा राम्रो हुन्छ, तर विशेषतः शुभ दिनमा र शुभ बार बेला हेरेर गरेको कामले मात्रै सफलता दिन्छ। अग्रज व्यक्तिहरूसँग थोरै वैचारिक मत भिन्नताहरू आउन सक्ने सम्भावना तपाईँका लागि पनि रहन्छ। विशेषतः पिता सरहका व्यक्तिहरूसँग बोल्दाखेरि अलिकति ख्याल गर्नुपर्ने समय पनि हो। छिटो रिस बढ्न सक्ने सम्भावना रहन्छ। अलिकति दिमागमा नकारात्मकताहरू खेल्न सक्ने सम्भावना हैन, यो स्थितिहरू पनि रहन्छ। विशेषतः स्वदेशमा तपाईँ काम गर्दै हुनुहुन्छ भने होटल व्यवसाय आदिका लागि निकै नै राम्रो महिना रहेको छ। यो महिना 13 गतेबाट अगाडिको समयमा आफू आध्यात्म क्षेत्रमा लाग्न सकिन्छ, आफ्ना मनोकामनाहरू पुरा हुन्छ भन्ने खालको रहेको छ भने विशेषतः पराक्रमी बन्न सकिन्छ। पेट सम्बन्धी केही समस्याहरू थिए भने केही सामान्य हल भएको महसुस तपाईँले गर्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। अलिकति थोरै घमण्डीपनले चाहिँ आफूलाई सताउँछ कि भन्ने स्थिति पनि हो। स्वतन्त्र भएर आफू कार्यक्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने खालको महिना रहेको छ। यो महिनामा प्रेम सम्बन्ध तपाईँका लागि सफलतम देखिन्छ। माता सरका व्यक्तिहरूबाट आफूलाई साथ र सहयोग प्राप्ति हुन्छ। अनि भाग्य वृद्धिको योग पनि रहेको छ। विशेषतः तपाईँको भाग्य भावको मालिक चाहिँ केन्द्रमा, त्रिकोणको मालिक केन्द्रमा गएर बसिरहेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि गुरुवर्ग आदिबाट पनि आफूलाई आशीर्वाद मिल्न सक्ने सम्भावना, थोरै कुलको उपासना गर्नुपर्छ कि अग्रज व्यक्तिहरूको थोरै आफूले सेवा गर्नुपर्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ। यो महिनामा विशेषतः मोडलिङ क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो रहेको छ। मनोरञ्जनका क्षेत्रहरूमा आफू रहन सकिन्छ। केही धर्म कर्मप्रति आस्था ज्यादा जाग्न सक्ने सम्भावना बोकेको महिना पनि रहेको छ। र वस्त्र विक्रेता तपाईँ हुनुहुन्छ भने एकदमै राम्रो महिना रहेको छ। अलिकति व्यापारी वर्गका लागि थोरै दौडधुप गर्नुपर्ने महिना पनि हो। नयाँ धन लगानी तपाईँले किराना क्षेत्रमा अथवा फलफुलका क्षेत्रमा, अन्न, कृषि, चौपाया दोपाया आदि यी क्षेत्रहरूमा गर्दै हुनुहुन्छ भने विशेषतः थोरै शुभ समयको विचार अवश्य तपाईँले गर्नुपर्ने हुन्छ र अग्रज व्यक्तिको सल्लाह अवश्य लिनुपर्ने हुन्छ यो महिनामा। अनि तपाईँ पठन पाठनका लागि बाहिर जाने प्रयासमा हुनुहुन्छ भने केही कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ यो महिनामा। विशेष अलिकति तपाईँले नयाँ कामहरू गर्दै गर्दाखेरि चाहिँ थोरै शुभ दिनको ख्याल गरेर तपाईँले गर्नुहोला, राम्रो हुन्छ। अनि तपाईँ कुनै पनि जागिर प्राप्तिका लागि अथवा प्रशासनिक सेवा सुविधा प्राप्तिका लागि हिँडिराख्नु भएको छ भने अलिकति मेहनत गर्नुहोला, राम्रो हुनसक्छ। राजनीतिक तथा अलिकति सामाजिक क्षेत्रमा चाहिँ थोरै टकरावहरू आउन सक्ने सम्भावना रहन्छ। अलिकति आफूले जति काम जति सेवा गरे पनि त्यो सेवाको चाहिँ पूर्ण फाइदा आफूले लिन सकिँदैन कि भन्ने स्थिति पनि रहेको छ। अलिकति थोरै महिनाको सुरुतर्फ चाहिँ पति पत्नी बीचको सम्बन्धमा पनि केही टकरावहरू आउन सक्ने सम्भावना रहन्छ, तर अन्त्यतर्फ त्यसलाई आफूले सुधार गर्न सकिन्छ भन्ने खालको महिना रहेको छ। अब यो महिनामा कुन कुन दिन चाहिँ आफ्ना लागि राम्रो हुन्छ त? कुनै पनि शुभ काम गर्नका लागि, आफ्नो जीवन उपयोगी कुनै पनि चिजवस्तु किन्नका लागि, सट्टापट्टा कुनै पनि वस्तु गर्नका लागि भने तपाईँको 4 गतेदेखि 8 गतेसम्म राम्रो हुन्छ, 11 गतेदेखि 17 गतेसम्म र 21 गतेदेखि 26 गतेसम्म आफूलाई राम्रो हुने हुन्छ। यो महिनामा अझै तपाईँले भाग्यलाई वृद्धि गर्न छ भने शुभ अङ्क 3 मानेको राम्रो हुन्छ। शुभ अङ्क 3 पछाडि शुभ रङ चाहिँ तपाईँले निलो मानेको चाहिँ राम्रो हुन्छ। शुभ दिशा पूर्व दिशालाई मानेको राम्रो हुन्छ। अनि इष्ट देवता गुरुलाई तपाईँले मान्नुपर्ने हुन्छ अथवा कुल देवतालाई तपाईँले मान्नुपर्ने हुन्छ। कुनै पनि काममा निस्कनु अगाडि तपाईँले ओम गुरुभ्यो नमः अथवा ओम कुल देवताभ्यो नमः यो मन्त्रलाई 19 पल्ट दैनिक जप गर्ने गर्नुहोला। अवश्य पनि तपाईँलाई राम्रो हुन्छ र यो महिनालाई पनि तपाईँले सुधार गर्न सक्नुहुन्छ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा यो महिनाको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र लाइक र सेयर पनि गर्न नभुल्नुहोला। अर्को भागमा अर्को प्रस्तुतिमा फेरि म भेट्ने बाचा गर्दै यो महिना भगवान पशुपति
भन्दै अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।